नमस्कार। नेपाल टेलिभिजनको कार्यक्रम सिधा कुरा प्रधानमन्त्रीसँगको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म बबिन शर्मा। जनता र प्रधानमन्त्रीका बीचमा सीधा संवाद गर्ने यो कार्यक्रम नेपाल टेलिभिजन, रेडियो नेपाल र इन्टरनेटका माध्यमबाट सुन्न र हेर्न सकिन्छ। यो कार्यक्रमलाई अनलाइन टेलिभिजन अन्नपूर्णले र नवलपरासीको सामर्थ्य एफएमले पनि प्रसारण सुरु गरेका छन्। ती समाचार च्यानल, ती सञ्चार माध्यम हेर्दै गर्नुभएका श्रोता र दर्शकहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। टेलिभिजन हेर्दै गर्नुभएका दर्शकवृन्द, रेडियो सुन्दै गर्नुभएका श्रोतावृन्द, 63 साल मङ्सिर 5 गते सरकार र तत्कालीन द्वन्द्वरत पक्ष नेकपा माओवादीका बीचमा विस्तृत शान्ति सम्झौता भयो। शान्ति सम्झौता पश्चात यसले दिशानिर्देश गरेका विषयमध्ये देशबाट संविधान सभाबाट संविधान बनाउने काम सम्पन्न भयो। सेना समायोजन जस्तो महत्त्वपूर्ण काम पनि पूरा भयो। तर शान्ति प्रक्रियाले दिशानिर्देश गरेका अन्य केही महत्त्वपूर्ण काम अझै बाँकी छन्। द्वन्द्वरत पक्षका बीचमा सत्य निरूपण गरेर मेलमिलाप गर्ने काम टुङ्गिएको छैन। बेपत्ता पारिएका नागरिकहरूको यथार्थ ती नागरिकका आफन्तजनहरूले अझै पाउन सकेका छैनन्। यी कामहरूलाई टुङ्ग्याउन भनेर तत्कालीन अवस्थामा हस्ताक्षर गर्ने दुई पक्षमध्ये एउटा पक्ष वर्तमान सरकारको नेतृत्वमा हुनुहुन्छ। यो सरकारले शान्ति प्रक्रियाका ती बाँकी काम कसरी र कहिले टुङ्ग्याउला, यो प्रश्न छँदैछ। सँगसँगै शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने, संविधानलाई कार्यान्वयन गराउने कुरामा पनि 74 माघ 8 भित्र सरकारले 3 तहको निर्वाचन सम्पन्न गर्न सक्छ त भन्ने संशय पनि छँदैछ। विकास र प्रगतिका चाहना, सुशासनका आम नागरिकका चाहनालाई सरकारले यो गठबन्धनले कसरी सम्बोधन गर्छ? आजको कार्यक्रम यिनै विषयको सेरोफेरोमा केन्द्रित हुनेछ। कार्यक्रमका निमित्त सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। प्रधानमन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई र यहाँको सिँगै टिमलाई पनि।
प्रधानमन्त्रीज्यू, यहाँले सरकारको नेतृत्व गर्नुभएको 23 दिन पछाडि बल्ल सरकारले अलिकति आकार ग्रहण गर्यो। अब चाहिँ सरकारले आफ्नो गियर चेन्ज गरेर गतिलाई अलिकति पक्डन सक्छ?
पक्कै पनि अहिले अब मन्त्री परिषद विस्तारको क्रममा सापेक्षिक पूर्णता प्राप्त गर्यो। अब स्वभावैले सबै मन्त्रालयका कामहरूमा मैले जुन स्पिरिटमा चाहिँ नेतृत्व सुरु गरेको छु त्यसले गति लिन्छ भनेर मैले विश्वास लिएको छु।
ती मन्त्री परिषदले पूर्णता नपाउनु कारण थियो या अहिले तत्काल सुरुमा केही गति लिएन कि सरकारले केही राम्रा सुरुवात गरे पनि गति चाहिँ लिइसकेका छैन भन्ने जुन कुरा थियो, त्यो कारण थियो या अन्य केही कारण त जोडिएको छ यसमा?
अब त्यो कारण मुख्य थिएन, यो सबैले बुझेकै कुरा हो। नेपाली कंग्रेसको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ मोर्चाको अधिवेशन थियो र त्यो अधिवेशनसँग जोड्दै फेरि स्वयं नेपाली कंग्रेसभित्र अधिवेशन सिद्धिएपछि पनि क्याबिनेट निर्माणको बारेमा पनि छलफल अलिकति लामो लाग्यो, त्यस कारणले नै यो ढिलो भएको हो। तर त्यो कारणले सरकारको कामले गति लिएन भन्ने कुरा चाहिँ सत्य होइन। जति बेला मैले प्रधानमन्त्रीको पदभार ग्रहण गरेँ त्यो दिनदेखि नै जनताको पक्षमा, राष्ट्रको पक्षमा महत्त्वपूर्ण कामहरूको सुरुवात भएको थियो र त्यो क्रम अगाडि बढी नै राखेको छ। र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने यस सन्दर्भमा अलिकति महत्त्वपूर्ण कुरा के पनि हो भने नेपालमा केही वर्षदेखि मोर्चाको सरकार, एउटा कुनै पार्टीको बहुमतको सरकार होइन, विभिन्न गठबन्धन र पार्टीहरू मिलेर सरकार चलिराखेका छ, सहमतीय सरकार चलिराखेको चाहिँ स्थिति छ, अथवा मोर्चा बनाएर गठबन्धन बनाएर सरकार चलेको छ।
सहमतीय सरकार जस्तो।
गठबन्धनको संस्कृति र मनोविज्ञान विकास गर्ने चुनौती हाम्रो अगाडि छ। मैले अहिले यो मन्त्री परिषदलाई पूर्णता दिँदै गर्दा त्यो गठबन्धन संस्कृति विकास गर्ने, एकले अर्काको समस्यालाई बुझ्ने र त्यसमा मद्दत गर्ने एउटा प्रक्रियाको सुरुवात भएको छ भन्ने मैले ठानेको छु। र अहिले जो सापेक्षिक पूर्णतामा हामी गएका छौँ, पक्कै पनि अब काम सहज ढङ्गले अगाडि बढ्छ भन्ने विश्वास मैले लिएको छु।
कार्यक्रमलाई अझै अगाडि बढाउँ। शान्ति प्रक्रियाको कुरा जुन मैले भूमिकामा पनि भने, शान्ति प्रक्रिया सेना समायोजन पछाडि अलिक धीमा गतिमा अगाडि बढ्दैछ भन्ने आशंका छँदैछ। यहाँले यो विषयलाई कसरी लिनुभएको छ आजका मितिमा?
अब जुन पृष्ठभूमिमा नेपालमा शान्ति सम्झौता भयो र शान्ति प्रक्रिया अगाडि आयो, अन्य देशहरूको अनुभवको तुलना गरेर हेर्ने हो भने नेपालको शान्ति प्रक्रिया सापेक्षिक ढंगले छिटो गतिमा र मौलिक विशेषता सहित अगाडि बढ्यो भन्न सकिन्छ। यो ढिलो भयो भनेर तपाईँ दुनियाँभरिको शान्ति प्रक्रियालाई हेर्नुभयो भने धेरै जसो असफल भएका नै उदाहरणहरू देख्न पाइन्छ। सफल भएको उदाहरण देख्न धेरै मुस्किल पर्छ। एक, दुई, सफलै भएका पनि तिनले 20औं 25औं वर्ष समय लिने गरेका छन्। त्यसको तुलना गर्ने हो भने नेपालको शान्ति प्रक्रिया सापेक्षिक रूपमा सहज ढंगले, सापेक्षिक रूपमा मौलिक ढंगले र तीव्रतामा नै भयो भन्न सकिन्छ। यद्यपि नेपाली जनताको चाहना जति बेला हामी विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्दै थियौं त्यति बेला दिवंगत गिरिजाप्रसाद कोइराला र मेरो त्यो हस्ताक्षर गर्दै गर्दाको हाम्रो बुझाइ के थियो भने छिटै नै शान्ति प्रक्रियाका चाहिँ कामहरू टुङ्ग्याइन्छ, छिटै नै यो संक्रमणकाल टुङ्गिन्छ भन्ने थियो।
हजुर,
त्यतापट्टिबाट हेर्नुभयो भने अलि ढिलो भएको भन्न पनि सकिन्छ, तर यो सापेक्षिक कुरा हो र हामीले सेना समायोजन जस्तो अत्यन्त संवेदनशील कुरा या हतियार व्यवस्थापन जस्तो अत्यन्त चाहिँ जटिल कुरालाई चाहिँ हामीले सापेक्षिक रूपले सहज टुङ्ग्यायौं र संविधान सभाबाट संविधान बनाउने कुरासम्म पनि हामी आइपुग्यौं भनेपछि महत्त्वपूर्ण काम बडो मौलिक ढंगले नेपाली विशेषता सहित हामीले पूरा गरेका छौं।
तर यहाँले यसो भन्दै गर्दाखेरि त्यही उल्लेख गरिएका कतिपय कुरा जस्तो 60 दिनभित्र बेपत्ता भएका नागरिकहरूको चाहिँ यथार्थ जानकारी सम्बन्धित परिवारलाई दिने भनिएको छ, तर यो झन्डै 10 वर्ष पुग्न लाग्यो आजसम्म त।
पक्कै पनि यो चाहिँ साँच्चै नै यो विडम्बना नै भन्नुपर्दछ। हामीले बेपत्तालाई 60 पनि होइन, अझ सुरुमा चाहिँ गिरिजाबाबु र मेरो बीचमा कुरा हुँदा त जति बेला चाहिँ असार 2 गते हामी बालुवाटार प्रवेश गरेका थियौं त्यति बेला चाहिँ हाम्रो बीचमा भएको कुरामा त 20-25 दिनमा नै बेपत्ताहरूको त छानबिन गर्न सकिन्छ भन्ने सम्मका कुरा भएका थिए। त्यस दृष्टिले हेर्दा हामीले सायद त्यति बेला यो विषयको गम्भीरता, यसको संवेदनशीलतालाई हामीले अलि सहजीकरण गरेर बुझ्यौं कि भन्न पनि सकिन्छ, तर यत्रो वर्ष लाग्नुपर्ने यो कुरो थिएन र हाम्रो आफ्नो केही जटिलताहरू र राजनीतिक दलहरूको बीचमा समझदारी बनाउने प्रक्रिया, राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायको पनि त्यसमा एक खालको विश्वास र समझदारी बनाउनु पर्ने कुराको कारणले यो ढिलो हुन गयो। तर म के ठान्छु भने हामी अब अन्तिम चरणतिर छौँ। अहिले शान्ति प्रक्रियाका बाँकी काम मुख्यतः सत्य निरूपण र सत्य निरूपण आयोग र चाहिँ तपाईँको यो बेपत्ता छानबिन आयोगको काम अन्तिम चरणमा छ र मलाई अहिले तपाईसँग कुरा गर्दै गर्दा र यो टेलिभिजन मार्फत आम नेपाली जनतासँग मैले संवाद गर्दै गर्दा म आज अलिकति खुसी र सन्तुष्ट पनि छु, किनकि यो विषय अब ऐन संशोधन गर्ने विषय झन्डै झन्डै राजनीतिक दलहरूको बीचमा नै समझदारी छ, अन्तर्राष्ट्रिय समुदायको बीचमा पनि अब धेरै छलफल भएर त्यहाँ पनि एउटा समझदारी बन्दैछ र छिटै ऐन संशोधन हुने अनि आयोगका कामहरूले अझ राम्रो गति लिने र यो टुङ्गिन्छ भन्ने मलाई विश्वास छ।
हजुर, प्रधानमन्त्रीजी, हामीले कुराकानी गर्दै गर्दा हाम्रो टेलिफोनमा काठमाडौँबाट राजु ढकाल आउनु भएको छ। राजु ढकाल, राजुजी, यहाँले हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
प्रधानमन्त्रीज्यूसँग यहाँले आफ्नो सिधा प्रश्न राख्नुहुन्छ, भूमिका नबाँधिकन।
प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार।
मेरो हजुरलाई एउटा के प्रश्न भने यो अहिले सडक दुर्घटनासँग सम्बन्धित यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सडकको स्तर उन्नति गर्नलाई छोडेर अहिले यो नम्बर प्लेट एम्बोस नम्बर हाल्ने भनेर चाहिँ यो अघिल्लो सरकारले करिब करिब 5 अर्बको कार्यक्रम ल्यायो। अब एम्बोस नम्बर हालेर यो दुर्घटना रोकिन्छ कि सडक स्तर उन्नति गर्दा रोकिन्छ?
अब त्यो अरू कुराले भन्दा पनि मुख्यतः सडकको स्तर उन्नति गर्ने कुरा, दोस्रो गाडीहरू चाहिँ तिनीहरूको चाहिँ अवस्थालाई ठिकठाक राख्ने कुरा, अर्को चाहिँ एउटा विशिष्ट खालको सिन्डिकेट प्रणालीबाट जो समस्या नेपालले भोगिराखेको छ त्यसको अन्त्य गर्ने कुरासँग यो बढी सम्बन्धित छ। त्यसै गरिकन नियम कानुनहरूलाई चाहिँ कडा गर्ने कुरासँग पनि यो सम्बन्धित छ। मैले यो घटनाक्रमहरू हेरिसकेपछि अहिले कानुन निर्माणमा पनि, सडकको स्तर उन्नति गर्ने कुरामा पनि, गाडीहरूको अवस्थालाई ठिक गर्ने कुरामा पनि केही गम्भीर समीक्षा गर्नुपर्ने आवश्यकता छ। अन्य तरिकाले मात्रै यसलाई हामीले चाहिँ राम्रोसँग नियन्त्रण गर्न सकिन्छ भन्ने मलाई लागेको छैन।
भनेको यस सम्बन्धी केही गतिविधि सम्बन्धित मन्त्रालयले अगाडि बढाइसकेका छ या यहाँको त्यसप्रति?
बढिराखेको छ। मैले त्यो कुरा चाहिँ छलफल गरी पनि राखेको छु मन्त्रालयसँग पनि। अनि अब यो प्रक्रिया चाहिँ अगाडि बढाउने र केही गुणात्मक सुधार आवश्यक भइ नै सक्यो। अब जसरी सडक दुर्घटनाहरू हुने गरेका छन् यसको प्रकृति हेर्दा अब राज्यले अलिक कडा ढंगले कदम नचाल्ने हो भने नेपालीहरूको चाहिँ अनाहकमा ज्यान जाने जुन बडो हृदय विदारक स्थिति छ, यो दिनदिनै हामीले सुन्नुपर्ने चाहिँ अवस्था सिर्जना भएको छ।
हजुर,
त्यसकारण म धेरै गम्भीर भएको छु। अस्ति काभ्रे घटना भयो, युद्ध स्तरमा काम गर्न हामी लाग्यौं। अब हिजो मात्रै फेरि चाहिँ त्रिशुलीमा बस खस्यो।
त्रिशुलीमा अर्को घटना भयो। हजुर,
यी सबै कुराले के देखिन्छ भने हामीले नीतिगत रूपमा पनि र प्राविधिक रूपमा पनि हामीले गम्भीर समीक्षा गरेर कडा चाहिँ एउटा व्यवस्था नगर्ने हो भने यो दर्दनाक स्थिति चाहिँ हामीले भोगिराख्नुपर्ने नियति हुन सक्छ। यसलाई रोक्न मेरो ठाउँबाट अहिले म प्रधानमन्त्री भएको बेलामा केही गम्भीर कदम चाल्नेतिर म अगाडि बढिराखेको छु।
आशा गरौँ त्यो कदमले परिणाम पनि निकालोस् छिट्टै। खेम शर्मा अस्ट्रेलियाबाट स्काइपमा आउनु भएको छ। खेमजी, यहाँले हामीलाई देख्दै हुनुहुन्छ?
देख्दैछु सर।
प्रधानमन्त्रीज्यू यहाँको अगाडि हुनुहुन्छ, यहाँले आफ्ना कुरा प्रधानमन्त्रीज्यूसँग सिधा भूमिका नबाँधिकन राख्न सक्नुहुन्छ।
सम्माननीय प्रधानमन्त्रीज्यू, सम्पूर्ण प्रवासी नेपालीको तर्फबाट नमस्कार।
नमस्कार।
म खेम शर्मा नार्कोसी.कमको कार्यकारी प्रमुख सिडनी अस्ट्रेलियाबाट बोल्दैछु।
हजुर
यस नार्कोसी.कम मार्फत 21औं शताब्दीको अत्यन्त व्यस्त जीवन शैलीलाई मध्यनजर गर्दै थोरै समयमा धेरैभन्दा धेरै सूचनाहरूसँग पुग्न सक्ने माध्यम हामीले विकास गरेका छौँ र यसै अन्तर्गत मेरो हजुरलाई सूचना र विज्ञान प्रविधि सम्बन्धी केही प्रश्नहरू छन्, जस अन्तर्गत हजुरको सरकारले सूचना र विज्ञान प्रविधि मार्फत देशको विकासको लागि के कस्तो योजना बनाइरहेको छ, यदि नीतिमा कमी छ भने के कस्तो कानुनको आवश्यकता छ र सूचना प्रविधिमा अभ्यस्त भइसकेका हामी प्रवासी नेपालीहरूबाट हुन सक्ने योगदानलाई नेपाल सरकार कसरी सदुपयोग गर्न सक्छ?
हजुर हजुर हजुर।
हस्, धन्यवाद खेमजी। प्रधानमन्त्री
धन्यवाद खेमजी, तपाईँको प्रश्न पक्कै पनि धेरै महत्त्वपूर्ण छ। अहिलेको युग नै सूचना सञ्चारको युग हुन आइपुगेको छ। हुन त मानिस समाज अरू प्राणीबाट मानिस अलग्गिएको एउटा त श्रमको कारणले, अर्को सूचना आदान प्रदान गर्ने प्रवृत्तिका कारणले मानव समाज विकास गर्दै यहाँ आइपुग्यो। आज तपाईँले मसँग जसरी कुरा गर्नुभएको छ यो पनि सूचना सञ्चारमा भएको एउटा क्रान्तिकै परिणाम हो भन्ने कुरा बुझ्न पनि केही गाह्रो छैन। र अहिले हामीले सरकारका कामहरू र जनतालाई सेवा दिने कामहरू सबै डिजिटल प्रणालीमा लैजाने प्रक्रियाको चाहिँ सुरुवात भएको छ। र अनि सूचनाको हकद्वारा आम जनतालाई त्यो हकद्वारा सम्पन्न गराउने, त्यो अधिकारलाई उपभोग गर्न सक्ने बनाउने र त्यो प्रविधि पनि पुर्याउने एउटा चुनौती पक्कै पनि छ। हामी अहिले त्यो प्रक्रियामा लागिराखेका छौँ र सूचना सञ्चारमा जो क्रान्ति भएको छ त्यो प्रविधिलाई हामीले आम रूपमा जनताको जीवनस्तर उठाउनको निम्ति देशभित्र या बाहिर रहेका नेपालीहरूको बीचको सम्बन्धलाई र त्यसका कडीहरूलाई वैज्ञानिक ढंगले चाहिँ व्यवस्थित गर्नको निम्ति प्रयोग गर्नु पर्दछ। त्यो प्रक्रिया खुसीको कुरा के हो भने नेपालमा पनि हजारौं र लाखौं युवाहरू विदेशमा गएर यसको महत्त्व बोध मात्रै गरेको म ठान्दिनँ, प्राविधिक ज्ञान पनि हासिल गरेको हुनाले र नेपालमा पनि त्यो प्रक्रिया सुरु भएको छ र आउने दिनमा यो अझ बढी व्यवस्थित हुन्छ भन्ने म ठान्छु।
धन्यवाद खेमजी यहाँलाई। यसलाई तत्कालका लागि आम जनस्तरमा पुर्याउन नसके पनि कम्तीमा सरकारका महत्त्वपूर्ण निकायहरूले सूचना प्रविधिलाई अलिकति व्यवस्थित लागू गरिदिने हो भने मात्रै पनि एउटा सन्देश जाने थियो प्रधानमन्त्री। यहाँको आफ्नै कार्यकालमा कुनै सूचना प्रविधिसँग जोडेर केही खास उल्लेख्य काम गर्दै हुनुहुन्छ?
अब यो विषयमा हामी अहिले चाहिँ समीक्षाकै क्रममा छौँ र यो विषयलाई हामीले आम जनताको जीवनमा प्रत्यक्ष परिवर्तनको अनुभूति हुने गरी सूचना सञ्चारको सदुपयोग कसरी गर्ने, सरकारका काम कारबाहीमा यो प्रविधिलाई कसरी चाहिँ अधिकतम रूपमा चाहिँ सदुपयोग गर्ने भन्ने विषयहरूमा हाम्रो गम्भीर छलफल भएको छ। सूचना सञ्चार मन्त्रालयले यो विषयलाई चाहिँ एउटा योजनामा ल्याउनको लागि अस्ति मैले दिएको निर्देशनमा पनि यी कुराहरू परेका छन् र हामी एउटा नयाँ योजना निर्माणको प्रक्रियामा छौँ।
प्रधानमन्त्री, कार्यक्रमलाई अलिकति अगाडि बढाउँ। समसामयिक विषयमा केही महत्त्वपूर्ण प्रश्नहरू उठेका छन्। विशेष गरी प्रमुख प्रतिपक्षीले पनि केही जिज्ञासा या प्रश्न उठाएको छ। यहाँले छिमेकीहरूको सम्बन्धलाई सुमधुर बनाउन, बिग्रिएको सम्बन्ध सुमधुर बनाउन, व्यवस्थित बनाउन र समदूरीमा राख्ने प्रयासस्वरूप दुवैतिर दूत पठाउनु भएको थियो। भारतमा पठाउनु भएको यहाँको विशेष दूत मार्फत यहाँले जुन एउटा पत्र पठाउनु भयो भन्ने चर्चा आयो, त्यो पत्र के थियो र त्यो कूटनीतिक दायराभित्र थियो कि थिएन भन्ने यहाँमाथि प्रश्न छ। अलिकति प्रश्न पारिदिनुहोस् न।
अब यो चाहिँ कुरा सुन्दा मलाई बडो विचित्र पनि लाग्छ, बडो दुःख पनि लाग्छ। मैले विशुद्ध डिप्लोमेटिक किसिमले निम्ता पठाउने र भ्रमणको तयारीको बारे बाहेक केही पनि विषय त्यसमा उल्लेख पनि छैन, हुन पनि सक्दैन र एउटा कूटनैतिक क्षेत्रमा त्यो कल्पना पनि गर्न सकिँदैन। आफ्नो देशको आन्तरिक राजनीतिक मामिलामा आफ्नो संविधानको बारेमा या संविधान संशोधनको आवश्यकता या आवश्यकता छैन भन्ने बारेमा फेरि म भर्खरै प्रधानमन्त्री भएर त्यस्तो कुरा लेख्छु भनेर सोच्ने हाम्रा चाहिँ प्रतिपक्षका साथीहरूको चाहिँ मनस्थिति देखेर नै मलाई बडो चाहिँ नमिठो लागेको छ, बडो दुःख पनि लागेको छ। उहाँहरूले कसरी कल्पना गर्न सक्नुभयो कि त्यो पत्र खालि दुई देशका बीचमा सम्बन्धलाई सुमधुर बनाउन, सुदृढ गर्न र उच्चस्तरीय भ्रमणको तयारी गर्नको बाहेक अन्य कुनै विषयमा त्यो लेख्न आवश्यकै छैन भने प्रतिपक्षको साथीहरू सायद नयाँ सरकार गठन भएपछि दुईटै छिमेकीसँग सन्तुलित र राम्रो सम्बन्ध बन्न लागेको देखेर अलि बढी नै आत्तिनु भएको हो कि र मिडियामा चाहिँ त्यस्तो चाहिँ झुटो सफेद झुट जहाँ कुनै आधारै छैन त्यस्तो प्रचार गर्न उद्धत हुनुभएको त होइन भन्ने मलाई गहिरो चिन्ता लागेको छ। मेरो त्यस्तो प्रचार गर्ने साथीहरूलाई कृपया यस्तो खालको आधारहीन प्रचार गरेर क्षणिक रूपमा त तपाईँले एकछिन आत्मरति लिन सक्नुहोला, तर त्यस्तो अवास्तविक आधारहीन र झुटो कुरा प्रचार गरेर चाहिँ तपाईँले अन्तत केही पनि परिणति पाउनु न, उपलब्धि पाउनु न, बरु उल्टै तपाईँको विश्वसनीयतामाथि आम नेपाली जनताले चाहिँ प्रश्न उठाउने ठाउँ मात्रै बन्छ भनेर म भन्न चाहन्छु।
कार्यक्रम अगाडि बढ्दै गर्दाखेरि जापानबाट अर्जुन गिरी स्काइपमा आउनु भएको छ। अर्जुनजी, यहाँले यो कार्यक्रम देख्दै हुनुहुन्छ भने प्रधानमन्त्रीज्यूले यहाँले राख्नुभएको सिधा प्रश्न सुन्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। तपाईँको सिधा प्रश्न प्रधानमन्त्रीज्यूसम्म राख्न सक्नुहुन्छ।
हजुर, सम्माननीय प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार।
मेरो प्रश्न यस प्रकार छ।
हजुर हजुर
सम्माननीय प्रधानमन्त्रीज्यू, यो प्रश्न देश विदेशमा रहनुहुने सबै नेपालीहरूको प्रतिनिधिमूलक प्रश्न हो भन्ने मलाई लाग्दछ र प्रश्नलाई अन्तिमसम्म सम्माननीय प्रधानमन्त्रीज्यूले सुनिदिनु हुन र यसको जवाफ नेपाली जनतालाई चित्तबुद्ध गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु।
हजुर, धन्यवाद।
र सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्यू, तत्कालीन ओली सरकारले फास्ट ट्र्याकलाई नेपाल सरकारले नै बनाउन बजेट विनियोजन गरेको र सर्वोच्च अदालतले समेत नेपाल सरकारले नै बनाउनु पर्छ भनी बाटो खुलाइदिएको अवस्था सबै नेपाली जनतालाई जगजाहेर छ।
हजुर
सम्माननीय प्रधानमन्त्रीज्यू, आजकल पत्र पत्रिकामा आएको खबर अनुसार नेपालको राष्ट्रियतासँग जोडिएको द्रुत मार्ग फास्ट ट्र्याक विदेशीलाई निर्माण गर्न दिँदै हुनुहुन्छ रे भन्ने सुनिएको छ, के यो सत्य हो? सम्माननीय प्रधानमन्त्रीज्यू, यदि यो सत्य हो भने 30 वर्षसम्म वार्षिक 14 अरब रुपियाँ घाटा नेपालले बेहोर्ने गरी विदेशीलाई दिनुको कारण के हो? प्रश्न पारिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक निवेदन गर्दछु।
हस्, धन्यवाद अर्जुनजी।
हजुर, धन्यवाद। तपाईँले यो प्रश्न मार्फत आम नेपाली जनतालाई मैले विषय स्पष्ट गर्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई विशेष रूपले धन्यवाद। फास्ट ट्र्याक विदेशीलाई दिने भन्ने मैले अहिले कल्पना पनि गरेको छैन। ओलीजीको नेतृत्वमा सरकार हुँदा हामी पनि सरकारमा थियौँ र त्यो सरकारको उच्चस्तरीय चाहिँ संयोजन गर्ने भूमिकामा म थिएँ। त्यसकारण त्यो नेपालले नै बनाउनु पर्दछ भन्ने कुरा र बजेटमा व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा म पनि संलग्न छु। र अहिले मेरो नेतृत्वमा सरकार बनेपछि मैले छोड्यो रे त्यो अडान दिँदैछ रे भन्ने प्रचार जो गरिएको छ बिल्कुल झुटो, जनतालाई भ्रम दिने खालको र चाहिँ सरकारले जुन गम्भीर ढंगले नेपाल राष्ट्र र जनताको पक्षमा नेपाल राष्ट्रलाई एकताबद्ध गर्ने, जनताको चाहनालाई पूरा गर्ने, छिमेकीहरूसँगको सम्बन्धलाई सन्तुलित गर्ने प्रयास मैले जो सुरु गरेको छु त्यो कुरालाई चाहिँ मा भ्रम पार्ने उद्देश्यद्वारा यस्तो आधारहीन कुरा गरिएको हो। म तपाईँ र तपाईँको प्रश्न मार्फत आम नेपाली जनतालाई नेपाल राष्ट्रको हितभन्दा बाहिर मेरो नेतृत्वको सरकारले कुनै काम गर्ने छैन। तपाईहरू ढुक्क भएर राष्ट्र निर्माणमा अगाडि आउनुहोस्। धन्यवाद।
धन्यवाद प्रधानमन्त्री। हामी अघिल्लो प्रसङ्गमा फेरि प्रवेश गरौँ। यहाँले छिमेकीसँगको सम्बन्ध र चाहिँ आफ्नो दूत मार्फतको कुरा त गर्नुभयो, यहाँ आफै निकट भविष्यमै छिमेकी भारत जाने लगभग पक्का भइसकेको छ। के छन् यहाँका एजेन्डा?
अब अहिले त मैले मुख्यत भारत जाँदा होस् या चीन जाँदा या राष्ट्रसङ्घ जाँदा पनि मेरो छिमेकी र अन्तर्राष्ट्रिय समुदायसँग राम्रो विश्वासको वातावरण बनाउने नै पहिलो उद्देश्य हुन्छ। किनभने यस बीचमा केही उतार चढाव पक्कै पनि भए हाम्रा सम्बन्धहरूमा र ती उतार चढावहरूको बीचबाट एउटा विश्वासको नयाँ वातावरण बनाउने, द्विपक्षीय हितहरूका विषयहरूमा केन्द्रित भएर हामी कति जान सकिन्छ त्यता अगाडि जाने।
हजुर।
र अहिले दुईटा विशाल छिमेकीको बीचमा हामी छौँ, हामी त्यसबाट लाभान्वित हुनुपर्दछ। दुईटै छिमेकीहरू आर्थिक रूपले द्रुत विकासको प्रक्रियामा छन्, त्यसबाट नेपाल लाभान्वित हुनै पर्दछ र दुईटै छिमेकीहरूले अलि ठुलो छाती गरेर नेपाललाई आर्थिक समृद्धितिर र नेपाललाई अलि खुला दिलले मद्दत गर्नेतिर आउनु पर्दछ। यो नेपाल र नेपाली जनताको हितमा मात्रै होइन, यो दुईटा ठुला छिमेकीको लागि पनि जरुरी छ।
तर अलिकति मैले
मेरो भ्रमणको उद्देश्य वास्तवमा त्यही वातावरण बनाउनु नै हुन्छ।
यहाँको अघिल्लो प्रधानमन्त्री काल र भारत भ्रमण त्यसमा भएका केही विषयहरूलाई यदि सम्झने हो भने यहाँलाई उपहार स्वरूप नौमुरे जलविद्युत आयोजना बनाइदिने भनिएको थियो, त्यो अहिले कहाँ के अवस्थामा छ थाहा छैन। 1950 को सन्धिको पुनरावलोकनको प्रसङ्ग पनि यहाँले उठाउनु भएको थियो, तर आश्वासनहरू आउने तर परिणाम चाहिँ नआउने जुन विगत छ यसलाई बदल्न के प्रयास हुन्छ यहाँको?
अब विगतको त्यस्तो परम्परालाई अब बदल्नुपर्छ र बदलिन सकिन्छ भन्ने स्पिरिटमा नै म सबैसँग कुरा गर्ने सोचाइमा छु। र अहिले 1950 को बारेमा पुनरावलोकनको कुरा म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भएर जाँदा बडो प्रष्टसँग छलफल भएकै हो र त्यो विषय जोइन्ट स्टेटमेन्टमा उल्लेख पनि गरिएको छ। तर अहिले परिस्थिति अलिकति सकारात्मक र हामी सबैले त्यसलाई उत्साहवर्धक पनि भन्नुपर्छ। त्यो के छ भने 1950 लगायतका सबै सन्धि सम्झौताहरू सबैको पुनरावलोकन पुनर्समीक्षा गर्ने भनेर अहिले इमिनेन्ट पर्सनालिटी ग्रुप भनेर दुवै देशका अलिकति विज्ञहरू र त्यस्ता कूटनीतिज्ञहरूको जो कमिटी बनेको छ र त्यसको बैठक सुरु भएको छ र त्यसले नेपाल भारत सम्बन्धका विविध पक्षहरूको चाहिँ समीक्षा गर्ने एउटा ऐतिहासिक प्रक्रियाको सुरुवात गरेको छ। म के विश्वास गर्छु भने यसले आफ्नो तोकेको समयभित्र नेपाल भारत सम्बन्धमा रहेका सकारात्मक र नकारात्मक पक्षहरूको मूल्याङ्कन समीक्षा गरेर दुवै देशको सरकारलाई अगाडि जानको निम्ति एउटा महत्त्वपूर्ण सामग्री प्रदान गर्छ भन्ने म विश्वास गर्दछु।
हजुर
एक दोस्रो, तपाईँले यही प्रश्नमा जो भन्नुभयो, म पहिला प्रधानमन्त्रीको रूपमा भारत जाँदा पक्कै पनि गणतन्त्रका निम्ति उपहार भनेर भारतले नौमुरेको झन्डै 250 मेगावाटको एउटा प्रोजेक्ट ग्रान्टमा अनुदानमा उहाँहरूले बनाइदिने भन्ने कुरा चाहिँ भएको पनि हो र जोइन्ट स्टेटमेन्टमा त्यो कुरा पनि उल्लेख पनि गरिएको छ।
हजुर।
तर त्यसपछि चाहिँ वास्तवमा हाम्रा सम्बन्धमा पनि केही उतार चढावहरू आए, त्यतातिर म अहिले जान चाहदिनँ। अब अनुभवले घटनाक्रमले हामी सबैलाई केही न केही पाठ सिकाएको छ र हामी सापेक्षिक रूपले एउटा परिपक्व तरिकाले अगाडि जान सक्ने अवस्थामा आइपुगेका छौँ भनेर म भन्न ठान्छु। र फेरि पनि मेरो अहिले हुने भारत भ्रमणको सन्दर्भमा पनि मेरो यो प्रश्न पक्कै पनि हुन्छ, गणतन्त्रका निम्ति दिने उपहार भारतले पक्कै पनि चाहिँ बिर्सेको पनि छैन र अझ त्योभन्दा राम्रो र त्योभन्दा ठुलो प्रोजेक्टमा एउटा चाहिँ त्यस्तो ग्रान्ट अथवा अनुदान भइदियो भने त्यसले दुई देशको सम्बन्धलाई सुदृढ गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्छ, नेपालको समग्र विकास प्रक्रियामा पनि ठुलो योग पुग्छ। त्यसकारण यो विषय पक्कै पनि मैले भारत सरकारको ध्यान त्यतातिर आकृष्ट गर्ने मेरो कोसिस हुन्छ।
कार्यक्रमका दौरान सत्यनारायण महतो सिराहाबाट टेलिफोनमा आउनु भएको छ। महतोजी, यहाँले सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
प्रधानमन्त्रीज्यूसँग यहाँको सिधा प्रश्न राख्न सक्नुहुन्छ।
हुन्छ। प्रधानमन्त्रीज्यूसँग मेरो चाहिँ नमस्कार छ।
नमस्कार।
हजुर नमस्कार। अनि मेरो प्रश्न यस प्रकार छ सर, सिराहामा चाहिँ गाडी चाहिँ तपाईँको एक दिनमा हाराहारी 30-35वटा सोरुममा चाहिँ निस्किन्छ, तर चाहिँ लाइसेन्सको व्यवस्था नभएर ट्राफिक प्रहरीको त काम छ, जुन काम छ त्यो त गरि नै रहनु भएको छ, ऊ आफ्नो काम हाम्रै लागि गर्नुभएको छ, तर लाइसेन्सको सुलभ तरिका र सजिलोसँग चाहिँ उपलब्ध भइदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि भनेर मलाई चाहिँ मेरो चाहिँ यस प्रकार प्रश्न छ। हुन त जसो तसो मान्छे निकालिरहेको छ, अब यस्तो उस्तो गरेर के गरेर।
धन्यवाद सत्यनारायणजी।
धन्यवाद महतोजी, तपाईँले उठाउनु भएको प्रश्न पक्कै पनि संवेदनशील र महत्त्वपूर्ण नै छ। मैले अब यसलाई सहज र सरलीकरण गर्नको निम्ति काठमाडौँबाट नै यो प्रक्रियामा सुधार सुरु गर्न मैले प्रक्रिया अगाडि बढाइ नै सकेको छु। सम्बन्धित मन्त्रालयले त्यो प्रक्रिया अगाडि बढाएको छ र अब 75 जिल्लामा पनि यो विषय सहज हुन्छ भनेर म तपाईँलाई विश्वास दिलाउन सक्छु।
प्रधानमन्त्रीज्यू, हामीले अगाडिको प्रसङ्गलाई अलिकति टुङ्ग्याउनेतिर लैजाउँ। यहाँले भारत भ्रमणको त लगभग त्यो टुङ्गो गरिसक्नुभयो। यस अगाडिका कार्यक्रममा भन्नुभएको थियो म चीन पनि भ्रमण मेरो यो कार्यकालमा हुन्छ भनेर। चीन भ्रमणको पनि केही तयारी भइराखेको छ?
अब भारत भ्रमणको लगत्तैपछि युनाइटेड नेसनमा जाने कार्यक्रम छ। अब युनाइटेड नेसनको अथवा राष्ट्रसङ्घको महासभा पछि फेरि चाहिँ ब्रिक्स सम्मेलन भनेर चाहिँ फेरि भारतमै एउटा सम्मेलन हुँदैछ, ब्रिक्स चाहिँ कन्ट्रीहरूको भनौँ, त्यसमा बिमस्टेकका चाहिँ सरकार प्रमुखहरूलाई पनि बोलाइएको छ।
हजुर।
त्यो प्रक्रियासँगै मेरो चीन भ्रमणको पनि एउटा टुङ्गो हुन्छ र म फेरि त्यसरी नै त्यहाँ पनि द्विपक्षीय सम्बन्धलाई सुदृढ गर्न, सुमधुर बनाउने प्रक्रियामा र नेपालको विकास प्रक्रियामा चाहिँ अझ गति दिन र चीनसँग भएका सहमति समझदारीहरूलाई अगाडि बढाउने नै मेरो कुरा जोड हुन्छ।
संविधान कार्यान्वयनको कुरा गर्दाखेरि चाहिँ अझै पनि प्रश्नको घेराभित्र के छ भने के माघ 8 भित्र तीन तहको निर्वाचन सम्पन्न गरेर संविधान कार्यान्वयनको सन्देश यो सरकारले दिन सक्छ या यो गठबन्धनले त्यो गर्न सक्छ कि सक्दैन भन्ने सन्देह अझै पनि छ।
हजुर,
विपक्षी दलले त पटक पटक आरोप लगाइसकेका छ यो चाहिँ सरकार चाहिँ चुनाव नगर्ने बाटोतिर गयो भनेर, यहाँ निर्वाचन आयोगतिर गएर चाहिँ चुनावको तयारी गर्नुहोस् भनेर निर्देशन दिँदै हुनुहुन्छ। नागरिकहरूमा अन्यल छ।
अब यो विषय पनि मलाई अघि मैले एक दुईटा प्रश्नको सन्दर्भमा भने जस्तै प्रतिपक्षका साथीहरूले निराधार रूपमा चाहिँ भ्रम सिर्जना गर्ने कोसिस गर्नु भएको छ। म के भन्न चाहन्छु भने हाम्रो दल जो शान्ति सम्झौता हुँदै संविधान सभाबाट संविधान निर्माण प्रक्रियामा आयो, संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने जोड र त्यसको निम्ति यति ठूलो बलिदान गरेको पार्टी हो। नेपाली जनतालाई र पुरै संसारलाई पनि थाहा भएको छ कि संविधान बनाउनको निम्ति, संविधान सभाबाट संविधान निर्माण गर्नको निम्ति सबैभन्दा बढी तत्परता र पहलकदमी हामीले लिएको हो। यदि हामीले लिँदैनथ्यौँ भने संविधान सभाबाट संविधान बन्न धेरै नै कठिन थियो। अब यो संविधान कार्यान्वयन गर्नको निम्ति जो निर्वाचनको प्रक्रिया, तीनटा निर्वाचन हामीले 74 माघसम्म सम्पन्न गरिसक्नु पर्दछ, त्यसको चिन्ता पनि सबभन्दा बढी हामीलाई नै छ। पहिलो कुरा यो अरूले चाहिँ कता कता चाहिँ हामी चाहिँ चाहन्थ्यौँ, माओवादीले चाहिँ चाहँदैन भनेको देख्दा चाहिँ हामीलाई कहिलेकाहीँ अनौठो पनि लाग्छ, कहिले हाँसो पनि उठ्छ। हामीलाई चाहिँ संविधान कार्यान्वयन गर्नु नपर्ने अनि सङ्घीयताको बारेमा, गणतन्त्रको बारेमा, धर्मनिरपेक्षताको बारेमा, समानुपातिक समावेशिताको बारेमा जसका भिन्न धारणाहरू छन् उनीहरू चाहिँ बडो चाहिँ निर्वाचनको पक्षपाती हुँ भन्ने जस्तो गरेको देख्दा नै अनौठो लाग्छ, पहिलो कुरा। म दोस्रो कुरा के भन्न चाहन्छु साथीहरूलाई भने, निर्वाचनको चाहिँ हामी गर्छौँ भनेर भन्ने हो भने त अघिल्लो सरकारमा ओलीजीले मङ्सिरमा गर्ने भन्नुभएको थियो, मैले चाहिँ मङ्सिरसँग किन पर्खिने र कार्तिकमै गरिदिने भन्न पनि सक्छु। अहिले मैले क्याबिनेटमा निर्णय गरिदिन पनि सक्ने हुन्छ उहाँले जस्तै, मङ्सिर पनि ढिलो हुन्छ, एक महिना ढिलो किन गर्ने, पहिल्यै गरिदिउँ हुन्छ त चुनाव कार्तिकमा। ऐन कानुनको स्थिति के छ, देशको राजनीतिक दलहरूको बीचको समझदारीको स्थिति के छ, मधेस थारू आदिवासी जनजातिको समस्या समाधान नगरिकन सहज ढंगले निर्वाचन हुन्छ त? अनि यतापट्टि चाहिँ तपाईँको 14 जिल्लामा पुनर्निर्माणको जो अवस्था छ त्यसलाई तीव्रता नदिइकन सहज वातावरण बन्छ त भन्यो भने यो सबै कुराको निम्ति त फेरि न्यूनतम तयारी त आवश्यक छ। त्यसकारण हामीले त्यति बेलै पनि भनेको हो, ओलीजीको नेतृत्वको सरकार हुँदा पनि मैले भनेको चाहिँ निर्वाचन फागुन चैतमा गर्नै पर्छ। स्थानीय निर्वाचन मान्छेलाई चाहिँ उल्लु बनाउनको लागि निर्वाचन गर्छौं भनिदिएर छोडेर त हुने होइन, निर्वाचन त गरी छान्नु पर्यो नि। निर्वाचन गरी छान्नको निम्ति त निर्वाचनको निम्ति आवश्यक पर्ने आधारहरू पनि तयार गर्नु पर्यो, राजनीतिक दलहरूको बीचमा पनि सहमति समझदारी बनाउन मेहनत गर्नु पर्यो, सबैलाई लिएर जानु पर्यो नि, सिँगै नेपाललाई एकताबद्ध गर्नु पर्यो।
हजुर।
त्यो चाहिँ केही पनि नगर्ने, निर्वाचनको मिति मात्रै घोषणा गरिदिएर हुन्छ त भन्दा अहिलेको नेतृत्वको सरकार निर्वाचनप्रति गम्भीर मात्रै होइन, हर हालतमा निर्वाचन सम्पन्न गर्नको निम्ति सबै तयारी गर्नुपर्छ भनेर नै अस्ति म निर्वाचनमा आयोगमा गएर परिस्थिति के छ निर्वाचन आयोगको भनेर बुझेँ पनि र सम्पूर्ण तयारीमा चाहिँ ध्यान केन्द्रित गर्न भनेको छु। मैले राजनीतिक दलहरूको बीचमा छलफल सुरु गरेको छु समझदारी बनाउन, अनि यो चाहिँ के अरे स्थानीय तह पुनर्संरचना आयोगसँग पटक पटक राजनीतिक दलहरू राखेर पनि कुराकानी भएको छ, त्यसलाई अन्तिम रूप दिने बारेमा पनि छलफल चलिराखेको छ। मैले मधेसको, थारूको, आदिवासी जनजातिका मुद्दाहरूलाई सम्बोधन गर्ने समझदारी बनाउनको लागि पनि निकै गम्भीरताको साथ अगाडि बढेको छ। यसले हामी निर्वाचनको तयारीमा होइन भन्ने कुरा चाहिँ झुटो हो र जसले निर्वाचन गर्ने हामी त गर्थ्यौं भनेको कता कता मलाई गोहीको आँसु झार्न खोज्या जस्तो महसुस हुन्छ।
तर स्थानीय निकायको पुनर्संरचनाकै कुरा गर्दाखेरि निकै मत भिन्नता छ। जे सङ्ख्या आइराखेको छ 565 हाराहारीको, यो ठिक छ भन्ने एउटा मत छ, फेरि होइन यो चाहिँ निकै कम भयो, यसलाई झन्डै दोब्बरको बढाउनुपर्छ भन्ने छ। यो बेमेलका बीचमा चैतमै यहाँले भने जस्तो निर्वाचन गर्नु सजिलो त छैन।
अब यो राजनीतिक दलहरू अब सबै चाहिँ प्रतिपक्षी समेत नेकपा एमालेसँग समेत म खुला हृदयले उहाँहरूको पनि समझदारी आवश्यक पनि छ, म छलफल गर्न तयार पनि छु, छलफल कुनै न कुनै रूपमा चलि पनि राखेको छ। त्यसकारण म के ठान्छु भने यो विषय समझदारीले नै टुङ्ग्याउनु पर्छ। राजनीतिक दलहरूको बीचमा र आन्दोलनरत दलहरूको बीचमा पनि न्यूनतम समझदारी नभइकन यो संख्या 565 वा 1000, 1100, 900 भनेर टुङ्गिँदैन। मलाई के लाग्छ भने राजनीतिक समझदारी बनाउनको निम्ति कुनै न कुनै आधारलाई हामीले पक्रिनु पर्ने हुन्छ। सबभन्दा पहिला त संविधानले निर्दिष्ट गरेको आधारलाई पक्रिने कुरा हो। दोस्रो कुरा चाहिँ आन्दोलनरत दलहरूलाई समझदारीमा ल्याउने र त्यसको आधार तयार पार्ने कुरा हो। तेस्रो चाहिँ हामीले नेपाली जनताले स्थानीय तहमा आफै कुनै न कुनै संरचनामा त काम गर्दै आएका छन्, इतिहासदेखि नै विकास हुँदै आएका संरचनाहरू कुनै न कुनैलाई आधार बनाउनु पर्ने हुन्छ। जस्तो उदाहरणको लागि मैले के भन्न खोज्छु भने, मैले अहिले यो अन्तिम रूपमा त म भन्न चाहन्न, प्रधानमन्त्रीको हैसियतमा म सबै राजनीतिक दलहरूको बीचमा समझदारी बनाउनेतिर म केन्द्रित छु अहिले।
हजुर।
तर पनि मैले एउटा आधार के हुन सक्छ, जस्तो जिल्ला विकास समितिहरूले इलाका भनेर बनाएको थियो, 900 हजारको आसपासमा इलाकाको चाहिँ संरचना या इलाकाको रूपमा नेपाली जनताले अभ्यास गर्दै आएको स्थिति छ, त्यसलाई एउटा बेस बनाउन सकिन्छ, त्यसैको वरिपरि चाहिँ हामीले गर्न सकिन्छ या अन्य त्यस्तो कुनै आधारहरू खोज्नुपर्ने हुन्छ जहाँ सहज ढङ्गले जनताले पनि स्वीकार गर्न त्यहाँ मिलोस् र राजनीतिक दलहरूको बीचमा समझदारी बनाउन पनि सजिलो होस्। त्यस्तो विगतदेखि नै विकास भएका संरचनाहरूको भित्रपट्टिबाट। त्यस्तै फेरि संविधानमा के छ, विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र भन्ने पनि छ, त्यसलाई पनि पक्कै पनि ध्यान दिनुपर्ने हुन्छ। यी आधारहरूबाट जाँदा कहीँ न कहीँ समझदारी बन्छ र समझदारी बन्यो भने यो टुङ्ग्याउन ढिलो हुँदैन। एकचोटि राजनीतिक दलहरूको बीचमा समझदारी भयो र अनि आयोगले पनि त्यो समझदारी अनुसार टीओआर पायो र त्यसलाई चाहिँ टुङ्ग्याउनेतिर गयो भने यो फेरि हामी असोज महिनाभित्रमा आयोगको प्रतिवेदन ल्याउने बारेमा छलफल भएको छ, आयोग पनि त्यसको निम्ति तयारै छ। त्यसकारण यो जति बाहिर सुन्ने गरिएको छ नि असम्भव जस्तो गरिकन त्यस्तो होइन, यो सम्भव छ, यो गर्नै पर्छ हामीले। त्यो प्रक्रिया सरकारले बडो गम्भीरताको साथ पहल लिन सुरु गरि नै सकेको छ र मलाई लाग्छ केही समयभित्र परिणाम निक्लिन्छ।
विकास निर्माण र सुशासनको प्रत्याभूत आम नागरिकहरूले जुन अपेक्षा गरेका छन्, एउटा महत्त्वपूर्ण नागरिकको सम्बन्धसँग जोडिएको यो विषय, यो अलिकति आओस् भनेर यहाँले सचिवहरूलाई एउटा निर्देशन दिनुभएको थियो, कार्ययोजना कम्तीमा ल्याउनुहोस् भनेर, फेरि त्यो फिर्ता गयो भन्ने चर्चा पनि चल्यो। यहाँले के अपेक्षा गर्नुभएको थियो, के आएन अथवा यी कार्ययोजना मार्फत के नयाँ काम गर्दै हुनुहुन्छ?
अब पक्कै पनि मैले प्रधानमन्त्रीको पदभार ग्रहण गरेको 2 दिन पछि 3 दिनमै मैले सचिवहरूलाई निर्देशन दिएकै हो र 3 दिनभित्र तपाईहरुको प्राथमिकता गर्न सकिने कामहरूको प्राथमिकता चाहिँको सूची तयार पारेर मलाई दिनुहोस् भनेर भनेको हो र त्यो सचिवहरूले चाहिँ समयमा नदिएको चाहिँ होइन, उहाँहरूले दिनुभयो, तर त्यो दिएको चाहिँ एउटा यत्रो ठुलो ढड्डा तयार पारेर त त्यो आयो। प्राथमिकता चाहिँ बुझिने गरिकन यो काम यति दिनभित्र गर्न सक्ने गरी 15 दिनमा यति गर्न सकिन्छ, 1 महिनामा यति गर्न सकिन्छ, मैले त्यो रूपमा मागेको थिएँ। त्यो रूपमा नआएर फेरिस्तको रूपमा आएको हुनाले मैले फिर्ता पठाएको भन्ने होइन, मिडियामा जसरी आयो सब फिर्ता पठायो भन्ने होइन। मैले मुख्य सचिवजीलाई भनेर यसको चाहिँ एकदम संश्लेषित गर्नु पर्यो, गर्न सकिने कामहरूको चाहिँ केन्द्रित गरेर कम्प्रिहेन्सिभ डकुमेन्ट चाहियो, यत्रो ढड्डा ल्याएर चाहिँ भएन भनेर मैले उहाँलाई भनेको हो र त्यो तयार भइरहेको छ।
तर नीति र कार्यक्रम र बजेटले धेरै कुराहरूलाई त प्रश्न निर्देशन दिएकै छ नि यहाँलाई।
हजुर, त्यसकारण त्यसैभित्र रहेर प्राथमिकता छुट्याएर कार्यतालिका सहित आउनु पर्यो भनेर त्यसमा लागिराख्नु भएको छ। उहाँहरूले गर्नु भएन भन्ने कुरा पनि होइन, त्यो निर्देशनको पालना भएको छ, काम अगाडि बढी नै राखेको छ।
जनजीवनसँगै जोडिएको र विशेष गरी जब ठुल्ठुला चाडपर्वहरू नजिकिन्छन् देशमा, त्यस पछाडि एउटा हाहाकार, इन्धनमा हाहाकार, आपूर्ति खाद्यान्न लगायतका विषयमा हाहाकार, मिसावट हुने गर्छ। केही दिन अगाडि राजधानीमा त्यति ठुलो कारण नहुँदा नहुँदै पनि त्यस्तै इन्धनको हाहाकार भयो, यहाँले हस्तक्षेप नै गर्नुपर्ने अवस्था आयो। यसै गरी प्रधानमन्त्रीज्यूबाट हस्तक्षेप भएपछि मात्रै यी सहज अवस्था बन्ने हुन् या दीर्घकालीन मेकानिजम या योजना यहाँले केही प्रस्तुत गर्दै हुनुहुन्छ इन्धनको सहज आपूर्तिका लागि?
मलाई अहिले चाहिँ सामान्य प्रारम्भिक रूपमा हामीले जे नीति निर्देशनका आधारमा अगाडि बढ्दैछौँ र परिस्थिति यो नयाँ सरकार बनेपछि जसरी विकास हुँदैछ, मलाई अब अहिलेका चाडपर्वमा इन्धनको या अन्य सामानको अभाव हुन्छ भन्ने मलाई लागेको छैन, किनभने हामीले केही कठोर कदम चाल्नेतिर पनि हामी अगाडि बढी नै सकेका छौँ र यो सन्देश जनतामा पनि गइ नै सकेको छ। अझै हामी केही अगाडि बढ्नेमा छौँ। नेपाली जनतालाई चाडपर्वमा चाहिँ सहज आवत जावत गर्ने पनि वातावरण बनोस् अनि दैनिक उपभोग्य सामानहरूको कुनै अभावको स्थिति नहोस्, चिनी होस्, तेल होस् या अन्य कुनै पनि सामानहरूको, त्यसको तयारी भइ नै सकेको छ। पटक पटक हामीले सम्बन्धित मन्त्रालय र अधिकारीहरू बसेर अहिलेको चाहिँ पटक कहीँ कतै अभाव हुन नदिने, कहीँ कतै असहज हुन नदिने वातावरण बनाउने भनेर हामीले गृह कार्य गरेका छौँ र मैले प्रधानमन्त्रीको हैसियतले त्यसको निम्ति तयारीका कामहरूको अनुगमन आफैले गरिराखेको छु। मैले आफैले कहाँ के भइरहेछ भन्ने कुरा भएको हुनाले मलाई लाग्छ यो पटक जनताले विगतको जस्तो चाहिँ अभाव या कृत्रिम अभाव या मूल्य वृद्धिको एउटा भयानक चाहिँ स्थितिबाट त्यस्तो भोग्नु पर्दैन भन्ने विश्वास मैले लिएको छु र मेरो ठाउँबाट मैले आफै अनुगमन प्रक्रियामा मैले ध्यान दिइराखेको छु।
हस्, यो महेश भट्टराई कतारबाट स्काइपमा आउनुभएको छ। महेशजी, यहाँले प्रधानमन्त्रीज्यूलाई देख्दै हुनुहुन्छ भने आफ्नो छोटो प्रश्न सिधा राखिदिनु होला, भूमिका नबाँधिकन।
हुन्छ प्रधानमन्त्रीज्यू नमस्कार।
नमस्कार।
प्रधानमन्त्रीज्यू, मेरो चाहिँ एउटा यस्तो क्वेसन छ कि म चाहिँ कतारमा बस्छु।
हजुर
म 6 महिना भयो आउन आँटेको। 6 महिनामा अब जस्तो हामीहरूले टिभीहरू ल्याउँदा 1 साल नपुगी भनेको छ, धेरै साल भयो हामीहरूले।
हजुर।
जस्तो एउटा मैले टिभी लिएर आएँ भने त्यसमा के छ भन्सारको नियम भनेर सोध्न चाहन्छु।
अब भन्सारको नियममा अलिकति जटिलता छ भन्ने कुरा मैले सुनेको छु र मैले त्यसलाई सहजीकरण गर्ने, विदेशमा गएर काम गरेर आउने नेपाली नागरिकहरूको निम्ति भन्सारमा झमेला नहुने वातावरण बनाउँदैछु। म अहिले तपाईँलाई यति नै भन्न सक्छु।
यसैसँग सम्बन्धित धेरै प्रश्नहरू हामीलाई इमेलमा पनि आएका थिए। दुःख गरेर ल्याइन्छ त्यही पनि कर बढाउने बजेटमा यो पछिल्लो चरणमा आयो भन्ने कुरा थिए, प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो। हामी अझै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। प्रधानमन्त्रीज्यू, यो विदेशमा काम गर्ने, त्यहाँ बेपत्ता, त्यहाँ चाहिँ अलपत्र परेकाहरूलाई सहज उद्धार गर्ने यहाँले कुरा पटक पटक गर्नुभयो, प्राथमिकतामा राखेको छु भनिरहँदाखेरि केही अझै पनि यस्ता धेरै उदाहरण आएका छन्। यस्ता प्रकृतिका विषयहरूलाई स्थायी रूपले एउटा संयन्त्र नै बनाएर स्थायी सम्बोधन गर्नेतिर कतिको ध्यान गएको छ?
अब मैले यो नयाँ सरकार गठन भएदेखि नै विदेशमा गठन भएदेखि भन्दा पनि गठन हुनु अगाडि नै मैले जति बेला संसदमा केही यसको तयारीको सन्दर्भमा स्टेटमेन्टहरू राखेको छु, विदेशमा भएका नेपालीहरूलाई कसरी हामीले सहयोग गर्न सकिन्छ, उनीहरूले जो अप्ठ्यारो भोग्नु परेको छ ती सबैको बारेमा मैले बोलेको छु राष्ट्रको अगाडि, जनताको अगाडि। र सरकार बनिसकेपछि मेरो ध्यान विदेशमा भएका ती लाखौं नेपाली युवाहरूले भएका पीडाहरू विभिन्न खाले, कोही जेलमा भएका हुन् या शव ल्याउनेसँग सम्बन्धित कुरा होस् या चाहिँ भन्सारमा या अनुगमन विभागमा भएका समस्याहरू हुन् या विभिन्न खालका समस्याहरूलाई सम्बोधन गर्नेतिर मेरो ध्यान गएको छ र मैले कोसिस गरेको छु। म तपाईलाई यति मात्रै अहिले भन्न चाहन्छु, मैले पहिलो त नीतिगत रूपमा नै केही सुधार गर्न प्रयास गरेको छु र त्यो नीतिगत सुधारको चाहिँ तयारी भइरहेको छ। अर्को, म विदेशमा जाने नेपालीहरूले जति खर्च गरेर जानु परेको छ त्यसमा कटौती गर्ने, आम रूपमा सबै नेपाली युवाहरूलाई सहज हुने गरी कटौती गर्ने उपायको बारेमा पनि मेरो ध्यान छ। त्यसकारण एक त नीतिगत सुधार, अर्को तत्काल चाहिँ पीडामा रहेका या दुःख पाइरहेका नेपालीहरूलाई राहत, यो दुईटै विषयमा सरकारको ध्यान छ। गम्भीर रूपले त्यसको प्रक्रिया अगाडि बढाइँदैछ।
कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ हामी। अलिकति छोटा प्रश्न र ती इमेल मार्फत आएका छोटा प्रश्नको छोटा उत्तर चाहन्छौँ। हाल चाहिँ साउदी अरबमा रहनुभएका इटहरीका समीर दाहालले लेख्नु भएको छ, 7 महिना पहिले म घरबाट चाहिँ बिजुलीको लाइन जोड्नको निमित्त भनेर निवेदन दिएर यता चाहिँ विदेश गएको, अहिले 70 वर्षकी मेरी आमा पटक पटक धाउँदै गर्नुभएको छ, तर पनि यत्रो 7 महिनासम्म बिजुलीको मिटर जोडिएन, के गर्ने होला प्रधानमन्त्रीज्यू भन्नुभएको छ।
यो बडो नमिठो कुरा तपाईले सुनाउनु भयो। म सम्बन्धित विभागमा भनेर तपाईको आमाले जो दुःख पाएको तपाईले बताउनु भयो, त्यो प्रक्रिया अगाडि बढाउन म निर्देशित गर्नेछु।
अघिल्लो सरकारले बजेटमा घोषणा गरेर एयरपोर्टमा लगाइएको भन्सार, जो अघिल्लो चाहिँ हाम्रा दर्शकले पनि सोध्नु भएको थियो, यो प्रश्न अगाडि गइसक्यो, मैले यसलाई दोहोऱ्याइनँ। सुदीप नेउपानेले चाहिँ सोध्नु भएको छ, समावेशी सिद्धान्तका आधारमा मेडिकल शिक्षामा राम्रो अङ्क ल्याएकालाई चाहिँ प्राप्त गरेको अङ्कको तुलनामा कम अङ्क ल्याएकालाई समावेशीको आधारमा अगाडि बढाउने, तर समावेशीको कोटीमा नपर्ने तर बढी अङ्क ल्याएकालाई चाहिँ फालिँदाखेरि भोलि कस्तो होला यो चाहिँ मेडिकल शिक्षा भनेर प्रश्न सोध्नु भएको छ।
हजुर, यो प्रश्न आफैमा महत्त्वपूर्ण पक्कै पनि छ हैन। मेरिटको आधारमा जसले राम्रो गरेको छ उसले चाहिँ अगाडि बढ्न पाउने, जसको राम्रो छैन त्यो चाहिँ अलि पछि पर्नु पर्ने, यो प्राकृतिक नियम जस्तो पक्कै पनि हो, नैसर्गिक जस्तो लाग्छ यो भनाइ। तर समाजमा पछि परेको वर्ग, तह, तबकालाई अगाडि कसरी ल्याउने भन्दा सापेक्षिक रूपमा केही क्षतिपूर्ति अलि बढी मेरिट भएकाले पनि केही न केही सेक्रिफाइस गरेर त्यसलाई अगाडि ल्याउन मद्दत गर्नु ह्युमेनिटेरियन दृष्टिकोणले हेर्नुभयो भने त्यो चाहिँ एउटा फेरि ठुलो सामाजिक दायित्व हो भन्ने कुरा बुझ्न जरुरी छ। त्यसो भयो भने मात्रै अलि तल परेको, पछि परेको समुदाय पनि प्रगति गर्न सक्छ र समानता कायम हुन सक्छ एक। तर त्यसो भन्दाखेरि मैले चाहिँ पछि परेको समुदायले नपढे पनि हुने, मार्क्स नल्याए पनि हुने भन्ने कुरा चाहिँ बिल्कुल होइन। ऊ पनि फेरि त्यसको आफ्नो समुदायभित्रबाट त प्रतिस्पर्धामै आउनुपर्छ, उसले राम्रो ल्याएरै आउनुपर्छ। यो आम रूपमा त्यस्तो हुन्छ भन्ने होइन। निश्चित प्रतिशत र संख्यामा हामी सबैले केही न केही सेक्रिफाइस गरेर पछि परेको समुदायलाई अगाडि ल्याउन योगदान गर्नु मानवीय दृष्टिकोणले पनि नैसर्गिक दृष्टिकोणले पनि महत्त्वपूर्ण कुरा हो भन्ने म ठान्छु।
भूषण भण्डारी बौद्धबाट, दिनेश सुवेदी अस्ट्रेलियाबाट, उस्तै खालको प्रसङ्ग छ उहाँहरूको। जथाभावी सहरमा फोहोर फाल्ने, दुर्गन्ध बढाउने, नगरपालिकाले सार्वजनिक स्थानमा डस्टबिन पनि नराखिदिने, आवश्यक यहाँको निर्देशन नगरपालिकालाई नगएर पो हो कि भन्नुभएको छ।
अब तपाईले ध्यानाकर्षित गराउनु भएको छ। पक्कै पनि यो हामी सबैको लागि चुनौती नै, अझ सहरमा बस्नेहरूको लागि एउटा चुनौती नै भएको छ, राज्यको लागि पनि एउटा चुनौती हो। यसको आधुनिक उसमा फोहोरबाट रिसाइक्लिङ गर्ने, इनर्जी निकाल्ने, अरू थुप्रै चिजहरूतिर हामी जानु पनि पर्छ र कल्चरल्ली हामीले सभ्यता सिक्ने कुरा पनि हो। जथाभावी फोहोर फाल्ने नगरेर एउटा सिस्टममा ल्याउने, सुशासनसँग सम्बन्धित र फेरि हाम्रो आफ्नै आम जनताको पनि सभ्यता र संस्कृतिको परिचायक पनि हो। यो सबैतिरबाट बल गरेर मात्रै हामीलाई यो समस्याको समाधान गर्न सकिन्छ।
दुधराज जीसीले उदयपुर तावाश्रीबाट सोध्नु भएको छ, उहाँ हाल चाहिँ युएईमा हुनुहुँदो रहेछ। गाउँमा बिजुली छैन, बाटो छैन, राम्रो अस्पताल छैन, टेलिकमको टावर छैन, स्वास्थ्य चौकी छैन, राम्रो स्कुल कलेज छैन, यो पाराले देशको विकास कसरी होला भनेर सोध्नु भएको छ।
अब तपाईको प्रश्न गम्भीर र महत्त्वपूर्ण नै छ। अब सरकारको ध्यान गाउँमा विकास गर्नेतिर नै जान्छ। अस्ति मात्रै डाक्टर गोविन्द केसीले मलाई धेरै लामो हिसाबले तथ्याङ्क सहित धेरै कुरा बताउनु भयो नेपालको स्वास्थ्यको स्थिति अथवा चाहिँ विकासको स्थितिबारे, र हामीले गाउँतिर ध्यान केन्द्रित पक्कै पनि गर्नै पर्दछ।
हजुर,
हामी नाफामुखी होइन, सेवामुखी हुनेतिर चाहिँ ध्यान केन्द्रित गर्नै पर्छ। यो हामी सबै नेपालीहरूको लागि अझ राजनीतिक नेतृत्व र सरकारको लागि एउटा ठुलो चुनौती हो भन्ने म ठान्छु।
पछिल्लो चरणमा भएका आन्दोलन र शहीद घोषणा जुन सरकारले गरेको थियो ती प्रसङ्गलाई जोडेर एकजना हाम्रो श्रोता दर्शकले सोध्नु भएको छ, जसलाई पनि शहीद घोषणा गरिदिँदाखेरि खास शहीद वास्तविक शहीदको चाहिँ अपमान हुन जाने हो कि भनेर।
अब यो चाहिँ त राजनैतिक प्रश्न पर्यो, सैद्धान्तिक प्रश्न नि पर्यो। यो छलफल पक्कै पनि सबै वृत्तमा चलेको छ। यसमा एउटा साझा निष्कर्षमा पुग्न जरुरी पक्कै पनि छ।
धेरै लामो प्रश्न पत्र पठाउनु भएको थियो, यहाँ समक्ष निवेदनै पठाउनु भएको थियो। चाहिँ अष्टकुमार केसीले, उहाँ विस्थापित प्रहरीको हुनुहुँदो रहेछ, विशेष गरी जनयुद्धका क्रममा विस्थापित भएका प्रहरीहरूको पुनर्स्थापनाको निमित्त चाहिँ केही सोचिदिनुहुन्छ कि भन्ने उहाँको पत्रको निष्कर्ष थियो।
अब तपाईको प्रश्नको र पत्रको मर्म मलाई राम्रो बोध छ। मैले पटक पटक त्यति बेला युद्धको बेलामा विस्थापित भएका या विद्रोह गरेका या कुनै तरिकाले चाहिँ तपाईको चाहिँ जागिरबाट या चाहिँ आफ्नो जिम्मेवारीबाट हटेका साथीहरूसँग मेरो भेट पनि भएको छ। यसको कुनै न कुनै उपाय पक्कै पनि निकाल्नु नै पर्छ भन्ने मलाई लाग्छ र सकारात्मक ढङ्गले सबै राजनीतिक दलहरूको बीचमा छलफल गरेर एउटा समझदारी बनाउन आवश्यक छ। मेरो कोसिस त्यतापट्टि हुन्छ।
प्रधानमन्त्री, हामी कार्यक्रमको निकै अन्तिममै आइसकेका छौँ। केही लिखित प्रश्नहरू पनि निवेदनहरू पनि कार्यक्रमका दौरान यहाँसम्म आएका छन्। गङ्गा खड्काले उहाँले आफ्नो सशस्त्र प्रहरीमा कार्यरत श्रीमान बेपत्ता हुनुभएकोले खोजिदिने निवेदन गर्नुभएको छ। त्यसैगरी कृष्ण राउत छेत्रीले दाङबाट उहाँकी श्रीमती कामको सिलसिलामा कतार जानुभएको, तर त्यहाँ बन्धक बनाइएको, निश्चित टेलिफोन नम्बर मात्रै भएको सम्पर्कमा उहाँको उद्धारको निमित्त निवेदन गर्नुभएको छ। त्यसैगरी एकजना गुसेश्वर तण्डुलले केही चाहिँ ओरिएन्टल कोअपरेसनमा आफूहरूको लगायत धेरैको लगानी रहेको, तर त्योले चाहिँ ठगेर आफूहरूलाई ठगेर भागेको लगायतका निवेदनहरू छन्। कार्यक्रमको अन्तिममा यहाँलाई म यी निवेदनहरू हस्तान्तरण गर्ने नै छु। कार्यक्रमको निकै अन्तिममा आइसकेका छौँ प्रधानमन्त्रीज्यू। अब हामी कार्यक्रमको अन्तिममा यहाँले जुन समय दिनुभयो र कार्यक्रमका दौरान महत्त्वपूर्ण जिज्ञासाहरू समाधान गरिदिनु भयो, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईलाई पनि र ती निवेदनहरू मलाई दिनुहोला। ती प्रक्रियामा म सम्बन्धित चाहिँ विभाग प्रक्रियामा लगेर समाधानको कोसिस गर्नेछु।
हस्, धन्यवाद। दर्शकवृन्द, श्रोतावृन्द, आजको कार्यक्रमको समय सकिसकेको छ। अबको कार्यक्रम हामी 15 दिनपछि पाक्षिक रूपमा लिएर यहाँहरूको बीचमा आउनेछौँ। अबको हाम्रो कार्यक्रम भदौ 25 गते हुनेछ। कार्यक्रमका विषयमा तपाईँका सुझाव, जिज्ञासा वा सल्लाह र कार्यक्रममा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने pm@ntv.org np हामीलाई इमेलबाट तपाईँ जोडिन सक्नुहुन्छ। अर्को कार्यक्रममा हाम्रो भेट हुने नै छ। नमस्कार।